मुगुका 25 वर्षीय युवा गणेश नेपालीको आत्मदाहपछि भएको मृत्युवरणको दुखद घटना सेलाउन नपाउँदै शुक्रबार सर्लाहीका विवेक मण्डलले आत्मदाहको प्रयास गरे। 35 वर्षका मण्डलको उपचार भइरहेकै बेलामा फेरि शनिबार 45 वर्षका व्यवसायी अश्विन राउतले आत्मदाहको भयानक बाटो रोजे। आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका यी तीन युवामध्ये गणेश र अश्विनको मृत्यु भइसकेको छ भने विवेक उपचाररत छन्। आफ्नो जीवनसँग निराश भएर यस्तो दर्दनाक र भयानक कदम चालेका यिनीहरूको कार्यले देखाउँछ कि नेपाली समाजमा खास गरी युवाहरू कति धेरै निराशापनमा बाँचिरहेका छन् भनेर। भूकम्प, नाकाबन्दी, कोभिड जस्ता ठुल्ठुला महामारीको सामना गर्दा समेत नदेखिएको निराशापन अहिले यत्रो आश गरेको सरकारको पालामा देखिँदैछ। यद्यपि यो 3 महिनाको अवधिमा सरकारले त्यति धेरै ठुलो ब्लन्डर पनि केही गरेको छैन, जसबाट युवामाझ यो खालको निराशापन छाओस्। 4 महिना अघि उत्साहका साथ इतिहासमा नै पहिलो पटक एउटै दललाई झन्डै 2/3 मत दिएर आशावादी बनेका नागरिकको यो छोटो अवधिमा नै निराशा पैदा हुनु दुखद पक्ष हो।
हाम्रो तीन तहको सरकार हुन्छ, एउटा सङ्घीय सरकार भयो, एउटा प्रदेश सरकार भयो र एउटा स्थानीय सरकार भयो। जुन ठाउँमा घटना घट्यो त्यो ठाउँमा ट्राफिकले लगाएको होइन, ट्राफिकले will lock गरेको होइन, कुनै भिडियोमा छ ट्राफिकले लगाएको, त्यसमा will lock लगाएको छ, नगर प्रहरीले लगाएको छ। म विपक्षी दलका साथीहरूलाई, मान्छेहरूलाई सोध्न चाहन्छु, स्थानीय सरकार कसको छ अहिले? राष्ट्रिय स्वतन्त्र पार्टीको छ?
निराशाको श्रृङ्खला बढिरहँदा आत्मदाहको ट्रेन्ड नै चलिरहेको छ। समाजमा छाएको निराशा चिर्नका लागि सत्तापक्ष र प्रतिपक्षी एक ढिका हुनुपर्ने भए पनि उनीहरू आफै निराशाको खेती गर्दैछन्। नयाँ सरकार आफूले भर्खर सत्ता चलाएको 3 महिना मात्र भएको भन्दै पन्छिन खोज्दैछ भने पुराना दलहरू पनि अहिलेको सरकार मान्छे मार्ने सरकार रहेको भाष्य निर्माण गर्न खोज्दैछ। नागरिक र युवाको भविष्यसँग जोडिएको विषयलाई समेत राजनीतिक रङ दिएर एकले अर्कालाई गलत देखाउने प्रतिस्पर्धा चलिरहेको छ।
आत्महत्या गर्नुको कारण आजको कारणले हुँदैन, विगतदेखिका कुराहरू हुन्छन्। राजनीतिक फ्रस्ट्रेसन अहिलेदेखि जोडिएका कुरा हुन्। रोजगारी नपाएको यो 3 महिनाको सरकार बनिएपछि हुन्। कानुन बनेको ट्राफिक नियममा 1000 रुपियाँ दण्ड सजाय के यो सरकार आएपछि त्यो के को हो? मरिराख्ने परिस्थिति त्यो 3 महिनाको सरकार आउने बित्तिकै भएको होइन। 3 महिनामा सबै कुरा चट हुँदैन, समय लाग्छ, समय लाग्छ। सुन्नुहोस् न, समय लाग्छ। के के गर्नु पर्थ्यो 3 महिनामा सरकारले? त्यसो तपाईँ जवाब दिनुहोस् न त, यहाँ आएर दिनुहुन्छ?
योगमाया नेउपानेहरूले अरुण नदीमा लिएको जल समाधिका कारणले निरङ्कुश राणा शासनको अन्त्य भएको थियो र गणेश नेपालीहरूले गरेको आत्मदाहका कारणले यो सरकारले पनि ठुलो मूल्य चुकाउनु पर्छ। यसको जिम्मेवार, यो हत्याको जिम्मेवार यो बालेन्द्र सरकार हो। बालेन्द्र सरकार जनताका पक्षमा, जनतालाई मुक्ति दिने गरी होइन, जनतालाई चाहिँ मार्ने गरी, जनताको हत्या गर्ने गरिकन अगाडि बढिरहेको छ। म यो सरकार मुर्दाबाद भन्न चाहन्छु।
सरकारले पनि आशाको सञ्चार गर्नुपर्ने थियो, तर युवाहरू माझ नै यति धेरै निराशा पैदा भएर गलत बाटो रोज्दै गर्दा नेतृत्व मुख देखाउन डराइरहेको छ। यति धेरै जनमत पाएको रासोपा सभापतिबाट कहीँ कतै हौसला प्रदान गर्ने वा आशा जगाउने अभिव्यक्ति आएको छैन भने हिजो अधिकारको मुद्दा उठाउँदै साङ्लो बाँधेर हिँड्ने माननीय पनि क्यामेराको लेन्सबाट बच्दै हिँडिरहेका छन्। अब जेन्जीको रगतबाट उपहारमा प्रधानमन्त्रीको कुर्सी पाएका बालेन्द्र शाह बालेन त त्यसै पनि बोल्ने व्यक्ति होइनन्। यद्यपि यत्रो निराशामा युवा पुस्ताहरू हुँदा कम्तीमा फेसबुकमा रिच बढाउनकै लागि भए पनि केही अभिव्यक्ति आउने अपेक्षा गरिए पनि त्यो अझै आउन सकेको छैन। परिणामत प्रतिपक्षी सहित सरकारको विरोध गर्न मौका कुरिरहेकाहरू पनि सलबलाएका छन्। राज्य वा राजनीतिक शक्ति एक ढिक्का भएर लाग्ने हो भने यो त्यति धेरै समाधान गर्न नसक्ने समस्या पनि होइन। तर देशका युवा पुस्तामा यो चरम निराशा छाइरहँदा सत्ता र प्रतिपक्षीहरूबीच दोषारोपणका दोहोरी चलेको छ।
झन्डै 80देखि 85% आत्मदाह र आत्महत्या मानसिक समस्याका कारण हुने गर्छ। जीवनप्रति चरम निराशा र लामो पीडालाई नियन्त्रण गर्न नसकेपछि मानिस आफ्नो प्राण त्याग्ने अवस्थामा पुग्छन्। राजनीतिक दलहरू यसैलाई आफ्नो हतियार बनाएर खेती गर्न तम्सिन्छन्। राजनीतिक वा आफ्नो स्वार्थका लागि निराशाको खेती जुन ढङ्गबाट भइरहेको छ त्यसलाई बन्द गर्नु अपरिहार्य छ। नागरिकको निराशा र व्यक्तिगत समस्यालाई आफ्नो औजार बनाउने परम्परा तोडिनुपर्छ। नागरिक उकुस मुकुसमा रहेको समयमा राज्यको उपस्थिति पनि देखिने, सुनिने र भेटिने हुनुपर्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।